ओके, आज अब हामीले सुरु गर्ने हाम्रो नयाँ च्याप्टर भनेको के छ त? वेब भन्ने च्याप्टर हामी सुरु गर्न लागिरहेका छौँ है। वेब भन्ने च्याप्टर। अब जेनरली यो वेब भन्ने च्याप्टर राम्रो मार्क्स क्यारी गर्छ, यसले लगभग 7 मार्क्स क्यारी गर्छ। यसबाट एउटा एमसिक्यू आउँछ 1 मार्क्सको, एउटा सर्ट एन्सर क्वेसन आउँछ 2 मार्क्सको र एउटा long answer question. Generally syllabus अनुसार चाहिँ यो कुरा आउनुपर्ने, 7 मार्क्स क्यारी गर्छ। हाम्रोमा जेनरली 7 मार्क्स हुने भनेको दुईवटा च्याप्टर छ, एउटा वेब भयो र अर्को हेरिडिटी भयो। हेरिडिटी र वेबको चाहिँ 7 मार्क्स छ, त्यही भएर one of the most important च्याप्टर्सहरू नै हो र धेरै नै कुरा यसमा हामीले स्टडी गर्नुपर्ने हुन्छ। अत्यन्तै धेरै कुरा चाहिँ स्टडी गर्नुपर्ने लाग्छ होला, 5-6 दिन जति त लाग्छ होला यसलाई स्टडी गर्नु। जस्तै यसमा हामीले रिफ्र्याक्सनको बारेमा स्टडी गर्नु पर्यो। रिफ्र्याक्सन भनेको के हो, लज अफ रिफ्र्याक्सनहरूको बारेमा हामीले स्टडी गर्नु पर्यो हैन। त्यसै गरी रिफ्र्याक्सन एन्ड it's lodge भनेर लेखिदिउँ न, रिफ्र्याक्सन एन्ड it's lodge, यसको बारेमा स्टडी गर्नु पर्यो। दोस्रो कुरामा हाम्रो टोटल इन्टरनल रिफ्लेक्सनको बारेमा हामीले हेर्नुपर्ने हुन्छ। टोटल इन्टरनल रिफ्लेक्सन यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। त्यसै गरी डिस्पर्सन अफ लाइटको बारेमा हामीले हेर्नुपर्ने हुन्छ। टोटल इन्टरनल रिफ्लेक्सन के हो र यसको युजेसहरू, dispersion of light, light dispersion हुनु भनेको के हो, यसको कुराहरू। त्यसै गरी लेन्सको कुरा हेर्नु पर्यो।
सर।
हजुर।
डिस्पर्सन अफ लाइट भनेको प्रकाश विच्छेदन हो।
हो। ए ओके, मैले तपाईँलाई त्यसरी पढाउँछु भनेर आएको थिएँ। एकैछिन 1 मिनट पर्खनु है त। ल, म तपाईँहरूलाई त मैले हिजो भर्खरै नेपाली बुक पनि लिएर आउनु चाहिँ आएछ होइन, त्यो अनुसार तपाईँहरूलाई गाह्रो हुने टर्मिनोलोजिजहरू पनि म त्यसरी नै भन्दै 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 जाने मेरो सोच हो। नेपाली किताब अलिकति गुड वेमा चाहिँ प्रस्तुत गरेको छैन होइन। अब यहाँनिर रिफ्र्याक्सन भनिसकेपछि के छ त, प्रकाशको आवर्तन भनेर छ। रिफ्र्याक्सन अफ लाइट भनेको के हो त, प्रकाशको आवर्तन। यसको बारेमा पनि हामीले स्टडी गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को कुरा हाम्रो के छ त यहाँनिर, यसको नियमहरू, प्रकाशको आवर्तनको नियमहरू, यसको बारेमा पनि हामीले के गर्नुपर्ने हुन्छ त, थोरै स्टडी गर्नुपर्ने हुन चाहिँ हुन्छ। ओके, यसको बारेमा पनि हेर्नु पर्यो। त्यसै गरी टोटल इन्टरनल रिफ्लेक्सन भनेको चाहिँ के हुन जान्छ त भन्दा पूर्ण आन्तरिक। पूर्ण भनिसकेपछि के भयो त, टोटल भयो। आन्तरिक भनिसकेपछि इन्टरनल भयो। परावर्तन, आवर्तन भनेको रिफ्र्याक्सन, परावर्तन भनेको रिफ्लेक्सन। टोटल इन्टरनल रिफ्लेक्सनको बारेमा पनि हामीले जेनरली यसमा स्टडी गर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको हाम्रो के छ त, नेक्स्ट भनेको डिस्पर्सन अफ लाइटको बारेमा पनि हामीले हेर्नु। डिस्पर्सन भनेको के अरे बाबु, हामीले के भनेको थियौँ, प्रकाशको विच्छेदन होइन त?
Yes sir.
प्रकाशको विच्छेदनको बारेमा पनि हामीले स्टडी गर्नु पर्यो। के हो प्रकाशको विच्छेदन भनेको, कसरी हुन्छ, के हुन्छ भन्ने कुराहरू पनि हामीले जेनरली यसमा स्टडी गर्नुपर्ने हुन्छ। त्यसैपछि हामीले लेन्सको बारेमा पनि हामीले स्टडी गर्नुपर्ने हुन्छ। लेन्स भनेको के हो, यावत यावत कुराहरू होइन, लेन्सको प्रपर्टिजहरू जेनरली स्टडी गर्दै जानुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको lens and image formed by lens, image formed by lens, यसको बारेमा पनि हामीले स्टडी गर्नुपर्ने हुन्छ। इमेज भनेपछि चाहिँ आकृति, इमेज भनेपछि के भयो, आकृति। लेन्सले बनाउने आकृतिहरूको बारेमा पनि हामीले जेनरली स्टडी गर्नुपर्ने हुन्छ। अर्को कुरा छ अप्टिकल पावर। हुन त एकदमै सिम्पल टर्म हो अप्टिकल पावर। अप्टिकल पावरको बारेमा पनि जेनरली हेर्नुपर्ने हुन्छ। के हो यो अप्टिकल पावर भनेको, कसरी काम हुन्छ भन्ने कुरा। अर्को तरिकाले भन्दाखेरि यसलाई हामी के भन्छौँ त, लेन्सको के भन्छौँ, सामर्थ्य भनेर भन्छौँ। लेन्सको सामर्थ्य भनेर हामी जेनरली अप्टिकल पावरलाई भन्ने गर्छौँ। त्यसै गरी अर्को टपिक भनेको हाम्रो के हुन्छ भन्दा इमेज अथवा process of formation of image by eyes, process of formation of image by eyes, आँखाले कुनै पनि आकृति कसरी निर्माण गर्छ त्यसको प्रक्रिया, ठिक छ। आँखाले चाहिँ आकृति निर्माण गर्ने प्रक्रिया भनेर हामीले स्टडी गर्छौँ यसलाई। त्यसै गरी सातौँ नम्बरमा हामीले स्टडी गर्ने भनेको डिफेक्ट्स अफ भिजन, ठिक छ। अर्को कुरा हामी के स्टडी गर्छौँ त डिफेक्ट्स अफ भिजन, यसको बारेमा पनि हामीले स्टडी गर्छौँ है त। अब यसमा हामीले अरू धेरै कुराहरू पनि स्टडी गर्छौँ। यसलाई हामी जेनरली के भन्छौँ त दृष्टिदोष भनेर भन्छौँ। दृष्टिदोष, दृष्टिदोषका किसिमहरू भनेर हामी पढ्छौँ है। दृष्टिदोषका किसिमहरू। नेपालीवाला हाम्रो जो जो स्टुडेन्टहरू हुन्छ नेपाली मिडियमको, उहाँले इङ्ग्लिस मिडियममा पनि यो कुराहरूलाई लेख्दै जानु होला। जस्तै यसमा हामीले अदूर दृष्टि अथवा मायोपिया, जसलाई हामी सर्ट साइटेडनेस भन्छौँ, त्यसको बारेमा स्टडी गर्छौँ, ठिक छ। त्यसै गरी दूर दृष्टि अथवा यसलाई हामी लङ साइटेडनेस हाइपरमेट्रोपिया भनेर भन्छौँ, यसलाई कसरी समाधान गर्न सकिन्छ। त्यसै गरी कन्ट्याक्ट लेन्स, लेजर सर्जरी, मोतीबिन्दुको बारेमा स्टडी गर्छौँ, क्याट्र्याक्ट भन्छौँ, कलर ब्लाइन्डनेस, रतन्धो अथवा नाइट ब्लाइन्डनेस भन्छौँ त्यसलाई। त्यसै गरी कर्नियल ट्रान्सप्लान्टेसनको बारेमा पनि हामी जेनरली यसमा स्टडी गर्छौँ। त्यही भएर धेरै धेरै कन्सेप्ट्सहरू चाहिँ यसमा छ र यसलाई हामीले एकदम आरामले स्टडी गर्दै जानुपर्ने हुन्छ, किनभने कुरा बिग्रिन्छ फेरि। हामीले एकदमै हतार गरेर स्टडी गऱ्यौँ भने पनि सकिन त सकिन्छ, म सकाउन सक्छु, तर राम्ररी स्टडी गरौँ, मजाले स्टडी गरौँ, के छ होइन, बरु हप्ता दिनै लागोस्, नो प्रब्लम। सबै कुरा बुझेर हामीले स्टडी गऱ्यौँ भने त्यो हाम्रै लागि फाइदाकारी नै हुन जान्छ, हो कि होइन त? ल, अब अगाडि बढौँ है त। जेनरली सर्वप्रथम त वेभ्स, वेभ्स भनिसकेपछि के भयो त? तरङ्ग। मैले तरङ्ग ठिकै त लेखेँ होला, यसरी पनि लेख्छ होला, अरू यसरी पनि लेख्न मिल्छ होला। वेभ्स अथवा तरङ्ग, यो दुई तरिकाले लेख्न मिल्छ। तपाईँको किताबमा कसरी दिएको छ। यो हाम्रो कभर गर्नुपर्ने कुराहरू भयो। अब सर्वप्रथम मलाई भन्नुहोस् त, जेनरली हामीले के पढाएको थियौँ? एनर्जीको बारेमा पढेको थियौँ होइन। अब मलाई कसैले भन्न सक्छ एनर्जी रेस्टमा रहन सक्छ कि सक्दैन? एनर्जी रेस्टमा रहन सक्छ कि सक्दैन होला? अचल।
सक्छ सर।
फर इक्जाम्पल हामीले यो क्वेसनबाट सुरुवात गर्नुपर्छ। Can energy be in rest? के एनर्जी रेस्टमा हुन सक्छ? ऊर्जा, हाम्रो जुन ऊर्जा छ त्यो अचल रहन सक्छ कि सक्दैन? यो हाम्रो क्वेसन हो। सक्छ? एनिवान सक्छ भने कसरी सक्छ, सक्दैन भने किन सक्दैन? जेनेरल्ली कस्तो हुन्छ भने कुनै पनि ऊर्जा, कुनै पनि प्रकारको ऊर्जा हैन, यस्तो हुन्छ। कुनै पनि प्रकारको ऊर्जाको कुरा गर्दाखेरि कुनै ऊर्जाहरू चाहिँ मोसनको कारण, ऊर्जा दुई प्रकारले आउन सक्छ, ऊर्जा दुई प्रकारले आउन सक्छ। भन्न खोजेको energy can be of two types, ऊर्जा दुई प्रकारको हुन सक्छन्, अथवा energy can be got by two ways. Energy दुई तरिकाले चाहिँ पाउन सकिन्छ। पहिलो भनेको चाहिँ मोसनको कारण, अथवा जब चल हुन्छ कुनै वस्तु, वस्तु चल हुँदा पाउने जुन ऊर्जा हुन्छ जसलाई हामी के भन्छौँ? काइनेटिक एनर्जी भनेर भन्छौँ, ठिक छ। जसलाई हामी के भन्छौँ? Kinetic energy. Okay, अब यो भयो ऊर्जा चाहिँ चल भएको कारण। अर्को भनेको पोजिसन अथवा स्थानको कारण आउने ऊर्जा, जसलाई हामी के भन्छौँ? पोटेन्सियल एनर्जी भनेर भन्छौँ। ओके, एउटा चलको कारण, एउटा स्थानको कारण। अब स्थानको कारण आउने ऊर्जाको त हामीलाई खासै यहाँनिर सरोकार भएन, यसको बारेमा हामीले अहिले स्टडी पनि गर्दैनौँ। हाम्रो मुख्य फोकस भनेको के हुन जान्छ त भन्दाखेरि मोसनको कारण आएको जुन एनर्जी हुन्छ यसमा हाम्रो फोकस हुन्छ। जस्तै तपाईँले देख्नु भएको छ होला, कुनै पनि पोन्डमा जब तपाईँले एउटा ढुङ्गा ड्रप गर्नुहुन्छ, ढुङ्गा फ्याँक्नुहुन्छ कुनै खोलामा, पानीमा, जेमा भए पनि, अथवा केही मोसन ल्याइदिनुहुन्छ भने त्यहाँनिर के हुन्छ, तपाईँले देख्नुहुन्छ कि तरङ्ग अथवा त्यहाँनिर केही कुराहरू चाहिँ आउटवार्डतिर जान्छ। भन्न खोजेको मानौ यो पानीको एउटा यसरी एउटा मैले सर्फेस बनाएँ, यसरी एउटा मैले सर्फेस बनाएँ, यो सर्फेसमा पानी छ यसरी, अथवा यसले ल यहाँ पानी छ। अब मैले यो पोइन्टमा एउटा ढुङ्गा ड्रप गरिदिएँ भने के हुन जान्छ त? यसरी तपाईँले देख्नुहुन्छ कि बाहिर यसरी कुराहरू यहाँ यसरी निक्लिरहेको हुन्छ है, अथवा बाहिरतिर पानी चाहिँ यसरी ठुलो ठुलो हुन त यसरी जाँदैन, जेनरली यसले सर्कल बनाएर गइरहेको हुन्छ, हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ मात्रै। यसरी उसले चाहिँ सर्कल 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 बनाउँदै गइरहेको हुन्छ। यहाँनिर जुन यो सेन्टर पोइन्ट छ, यो सेन्टर पोइन्टभन्दा बाहिर यसरी सर्कल बनाउँदै गइरहेको हुन्छ। अब यो खासमा के होइन, हामीले देखेको के हो त? पानी नै गइरहेको छ है। हामीले देखेको के हो त? पानी नै के गइरहेको छ, मुभमेन्ट गरिरहेको छ। अब यो मुभमेन्टको एउटा खास तपाईँहरूले कुरा ख्याल गर्नु भएको छ कि छैन? यहाँनिर पानी त त्यत्तिकै हल्लिँदैन, पहिले त पानी त्यत्तिकै मुभमेन्ट भइरहेको थिएन, यसरी छालहरू हुन्छ नि, छालहरू त आइरहेको थिएन। तर जब तपाईँले ढुङ्गा ड्रप गर्नुभयो त्यसपछि छाल आउन थाल्यो। अब त्यो ढुङ्गाले के गर्यो होला त ताकि त्यहाँ छाल आउन गयो त भन्दा, ढुङ्गाको जब तपाईँले कुनै एउटा हाइटबाट, उचाइबाट त्यसलाई छोड्नुभयो, ड्रप गर्नुभयो, ड्रप गर्दा के भयो त भन्दाखेरि त्यसले जब पानीको सर्फेसमा ठोकिन्छ, त्यसले आफ्नो जुन ऊर्जा छ, त्यसको जुन पोटेन्सियल इनर्जी काइनेटिक इनर्जीमा कन्भर्ट भएको छ, उसले त्यो आफ्नो ऊर्जा चाहिँ त्यो पानीलाई दिन्छ। र त्यो ऊर्जा जहिले पनि अब त्यो जुन मोसनमा भएको ऊर्जा छ त्यो त मोसनमा रहन चाहन्छ, भनेपछि त्यो के भन्छ त एउटा वेभ्सको रूपमा फैलिन्छ। त्यो इनर्जी के हुन जान्छ त? फैलिन जान्छ। ओके, जुन मोसनमा रहने एनर्जी छ, मोसनको कारण डेभलप भएको त्यहाँनिर एनर्जी छ, त्यो एनर्जी के हुन जान्छ त? फैलिन चाहन्छ है, फैलिन चाहन्छ। अब फैलिनको लागि त एउटा बाटो चाहियो, कस्तो बाटोबाट फैलिने त, कुन बाटोबाट फैलिने त भन्ने कुरा हो। मानौ यहाँनिर जब तपाईँहरूले फुक्नुहुन्छ, मानौ धुवामा यसरी फु गरेर फुक्नु भयो भने त्यो धुवा उडेर जान्छ नि अर्कोतिर। त्यो धुवा पहिले पनि उडी त रहेको थियो, तर जब तपाईँले फुक्नु भयो, फुक्दाखेरि के भयो त भन्दाखेरि अर्को दिशामा तपाईँले जता इनर्जी लगाउनु भयो त्यो दिशामा ऊ के हुन गयो त, त्यो डिरेक्सनमा के हुन गयो त, ऊ चाहिँ जान थाल्यो। ओके, भनेपछि त्यो इनर्जी ट्राभल हुनको लागि एउटा बाटो चाहिँदो रहेछ है। र जुन यो पानीको सर्फेसमा आएको वेभ्सहरू छ, यसलाई मैले वेभ्सै भने हो, त्यसले चाहिँ के डिनोट गर्छ त भन्दाखेरि त्यो बाटोलाई डिनोट गर्छ क्या। जेनेरली वेभ्सहरू अथवा तरङ्ग भनेको के हो त? Waves are the path which shows how the energy traveled. वेभ्सहरू भनेको के हो त? बाटो, यस्तो बाटो हो, यसलाई लोकस पनि भन्न सकियो, जसले चाहिँ के देखाउँछ, ऊर्जा कतातिर गयो, कतातिरको बाटो हुँदै कसरी गइरहेको छ भन्ने कुरा देखाउँछ। ऊर्जा कसरी ट्राभल गरिरहेको छ भन्ने कुरा देखाउने भनेको चाहिँ वेभ्स हो। यहाँ ट्राभल हुने एनर्जी हो, तर वेभ्स भनेको चाहिँ एनर्जी कसरी गइरहेको छ भनेर देखाउने बाटो हो। जस्तै लाइटको कुरा गर्ने हो भने, साउन्डको कुरा गर्ने हो भने है, यिनीहरू सबै के हुन जान्छन् त, कुनै न कुनै तरिकाले चाहिँ अगाडि बढिरहेको हुन्छन्। यो दुवै कुराहरू कुनै न कुनै तरिकाले चाहिँ अगाडि बढिरहेको हुन्छ। ओके, यो कुरा तपाईँहरूले फिल गर्नु भएको छ, देख्नु भएको छ। अब तपाईँहरूले वेभ्सको बारेमा जेनरली पढ्नु भएको छ। अब जेनरली अहिलेसम्म हामीले पढेको जुन वेभ्स छ अथवा जुन बाटो छ, यो बाटो दुईवटा तरिकाको बाटो हुन सक्छ अथवा यसलाई दुईवटा बाटो बनाएको छ भनेको types of waves, types of waves दुईवटा बाटो छ। एउटालाई भनिन्छ ट्रान्सभर्स वेभ्स र दोस्रोलाई के भनिन्छ त लङ्गिट्युडिनल वेभ्स भनेर भनिन्छ। तपाईहरुले यिनीहरूको बारेमा स्टडी गर्नु भएको छ?
Yes sir.
के स्टडी गर्नु भएको छ भन्नुहोस् त?
सर 8 क्लासमा पढेको थिएँ, अलिअलि याद छ।
भनौँ न।
कुन वेभको बारेमा sir?
Transverse waves.
The wave which travels by making perpendicularly is known as transverse wave.
यसलाई नेपालीमा के भन्छ?
अलिअलि
ट्रान्सभर्स तरङ्ग।
ट्रान्सभर्स तरङ्ग नै भन्छ।
हजुर सर।
हो र? ल ठिकै छ। एनिवेज अब हेरौँ है त, यसहरूको म तपाईँहरूलाई अर्थ बुझाइदिन्छु के हो भनेर। हुन त यिनीहरूलाई रिप्रेजेन्ट गर्दा एउटै तरिकाले बुझाउँछ। अब तपाईँहरूको यहाँ फन्डामेन्टल नलेज चेक हुन्छ। यो क्लास तपाईँहरूले लिनुभएको कारण यसरी खुल्दै जान्छ। किन यस्तो क्लास लिनुभयो त? तपाईँहरूले स्कुलमा पनि यो कुराहरू त पढ्नु भएको छ, तर यहाँ क्लासमा अब एक्स्ट्रा यो कुरा पढ्नुको अर्थ के हो भन्ने कुरा अब बुझिन्छ। ल हेर्नुहोस् है त, जस्तै यो तपाईँहरूको चाहिँ मानौ त तरङ्ग, पानीको तरङ्गलाई यसो ख्याल गर्नुहोस् त, पानीको तरङ्ग कसरी, वेभ कसरी गइरहेको छ, मानौ जहाँबाट ढुङ्गा फाँकिएको छ त्यो कसरी बाहिरतिर अगाडि बढिरहेको छ त भन्ने कुरा अब यहाँनिर हामीले बुझ्न सकिन्छ। कसरी गइरहेको छ अब बुझौँ। एनर्जी जहिले पनि एउटै बाटो हुँदै जान्छ, एनर्जीको दिशा डिरेक्सन चेन्ज हुँदैन। ओके, इनर्जीलाई यो मतलब छैन कि म कहाँबाट गइरहेको छु, उसलाई जस्ट के चाहियो, बाटो चाहियो, ऊ अगाडि हिँडेको हिँडै जान्छ, त्यसमा हामीले डाउट राख्नु हुँदैन। मानौ यो इनर्जीको तपाईँहरूको डिरेक्सन भयो, यो तपाईँहरूको एनर्जीको चाहिँ डिरेक्सन भयो, इनर्जी यो डिरेक्सनमा गइरहेछ, ऊर्जा यो दिशामा गइरहेको छ। अब मोसनमा आउने भनेको के हो त भन्दा जुन त्यो पानी छ, मानौ यो पानीमा के, पानीको केस अथवा जेको केसको कुरा गरौँ, के भइरहेको छ भन्दा यहाँनिर चाहिँ जुन पानीको पार्टिकलहरू छन् नि, त्यो पार्टिकलहरू चाहिँ केमा आउने हो त? मोसनमा आउने हो क्या। पानीको पार्टिकलहरू चाहिँ मोसनमा आउने हो। अब तपाईँहरूले यस्तो खालको चित्र देख्नु भएको छ होला, यस्तो खालको फिगर तपाईँहरूले देख्नु भयो होला। हैन? यस्तो खालको फिगर देख्नु भएको छ तपाईँहरूले?
Yes sir.
Yes sir.
अब यो फिगर भनेको एकदम खतरनाक डायग्राम हो है गाइस। यो फिगरले धेरै कुराहरू हामीलाई बुझाउन सक्छ। यति भयो हामीलाई मोर देन सफिसियन्ट हुन्छ कुरा बुझ्न। ओके, यसले यहाँनिर जुन तपाईँहरूले देखिराख्नु भएको छ यसरी यो बाङ्गो टिङ्गो लाइन, यसले के खासमा देखाइरहेछ भने यहाँनिर तपाईँहरूको पार्टिकलहरू हुन्छ कि, मानौ यसरी मैले पार्टिकलहरू मानिदिएँ, यहाँनिर त्यो पानीको के छन् त पार्टिकलहरू छन्। जब यो एनर्जी त यहाँबाट हिँड्न थालेको हुन्छ, यहाँबाट यो पोइन्टबाट हामीले हेर्न खोजिरहेको छौँ, मानौ यो पोइन्टमा चाहिँ ड्रप भएको हो क्या, यो पोइन्टमा चाहिँ ढुङ्गा ठ्याक्कै पानीमा खसालियो। यसपछि के हुन्छ भने यो पार्टिकलहरू आफ्नो पोजिसन जुन छ त्यो पोजिसनबाट यसरी मासतिर गयो भने त्यो पोजिसनबाट यसरी मासतिर जान्छन्, अनि जब यो इनर्जी यो पोइन्टबाट यतापट्टि सर्छ त्यो फेरि आफ्नै पोजिसनमा तल फर्किन्छ।
त्यसै गरी यो पनि, सरी, यो पनि के हुन जान्छ, यतापट्टि माथि जान्छ र फेरि तल फर्किन्छ। यहाँ पनि यसरी माथि जान्छ, तल फर्किन्छ। यहाँ पनि यसरी माथि जान्छ, तल फर्किन्छ। यहाँ चेन्ज हुँदैन। यतापट्टिको ठ्याक्कै उल्टो डिरेक्सनमा काम हुन्छ। यहाँनिर यसरी यो हुन जान्छ, यो यसरी आउन जान्छ, यसरी यहाँ यसरी काम हुन जान्छ। यसले के देखाइरहेको छ भने पार्टिकलको पोजिसन पनि एक्ज्याक्टली चेन्ज हुँदैन के, पार्टिकलको पोजिसन पनि चेन्ज हुँदैन। जस्ट त्यो चाहिँ एउटा यो वेभमा चाहिँ के भयो, माथि माथि र तलको मोसनमा जान थाल्यो क्या। माथि र तलको मोसनमा यो पार्टिकलहरू चाहिँ मुभ गरिरहेछ। फेरि माथि गएर जब यो वेभ यहाँबाट यहाँ ट्राभल गरिसक्छ त्यति बेला के हुन्छ, यो फेरि आफ्नै ओरिजिनल पोजिसनमा फर्किन्छ, यो पनि आफ्नै ओरिजिनल पोजिसनमा फर्किन जान्छ। यो मैले बनाएको डायग्राम होइन, यो भनेको तपाईँहरूको जुन वेभ ट्राभल गरिरहेको छ नि पानीमा त्यसको डायग्राम हो। त्यसमा देखिएको एक्सपेरिमेन्टल्ली देखिएको डायग्राम यस्तो हुन जान्छ। तपाईँहरूले छालहरूलाई राम्ररी हेर्नुभयो भने ड्रप गरेपछि सुरुमा माथि जान्छ होइन, जुन पानीको सर्फेस छ त्यो पानीको सर्फेसभन्दा माथि जान्छ र एउटा सर्टेन टाइम पछि पानीको सर्फेसभन्दा तल जान्छ र फेरि आफ्नै पोजिसनमा आउँछ। यसरी बिस्तारै, खासमा चाहिँ यसरी जान्छ त्यो पानीको वेभ, यसरी सुरुमा घट्दै घट्दै यसरी जान्छ, अन्तिममा त डिसअपियर नै हुन्छ। तर पनि हामीले यसरी मान्ने भन्दा नि यो माथिको केस हो। तपाईँहरूले यो मैले देखाएको केस चाहिँ सायद ब्याचलर्समा अलि राम्ररी पढ्नुहुन्छ यसको बारेमा। के हो यो ड्याम्प्ड ओसिलेसन भन्छ क्या त्यसलाई, ड्याम्प्ड ओसिलेसनहरू भनेर भनिन्छ। त्यसको बारेमा अलिकति पछि पढ्नुहुन्छ, म्याथमेटिक्स अहिले पुग्दैन हामीसँग, म्याथमेटिकल्ली देखाउने कुराहरू हो है। त्यही पनि यति बुझौँ कि जेनरली ट्राभल गर्दाखेरि चाहिँ यो वेभ यसरी घट्दै घट्दै एनर्जी घट्दै जान्छ, एनर्जी घट्दै गएपछि अन्तिममा जिरो नै हुन्छ भन्ने कुरा हो है। तर यसरी रिप्रेजेन्ट गर्छौँ भने चाहिँ यहाँनिर हामीले दुईटा कुरा बुझ्यौँ, इनर्जीको डिरेक्सन जहिले पनि एउटै हुन्छ र पार्टिकलहरूको मोसन पनि, पार्टिकलहरू आफ्नो पोजिसन धेरै चेन्ज गर्दैनन्, उनीहरूले चाहिँ एउटा सर्टेन मोसन गर्छन्, भाइब्रेसन हुन्छ त्यसमा। अब हेर्नुहोस्, कुनै एउटा पार्टिकल लिँदा के भयो त, हाम्रो एनर्जी यो डिरेक्सनमा गइरहेको छ र हाम्रो पार्टिकल भाइब्रेसन यता मासतिर भइरहेको छ अथवा हुनसक्छ यता तलतिर गइ भइरहेको छ। दुवै केसमा के छ, यो पार्टिकलको भाइब्रेसन र यो एनर्जी जुन छ यिनीहरूले एकअर्कासँग 90 डिग्री बनाएको छ कि छैन? दुवै केसमा यिनीहरूले एकअर्कासँग 90 डिग्री बनाएको छ। हो, जब यसरी 90 डिग्री बनाउँछ यस्तो केसलाई हामी के भन्छौँ, यस्तो तरङ्ग यस्तो वेभलाई हामी के भन्छौँ, ट्रान्सभर्स वेभ भनेर भन्छौँ। जति बेला पार्टिकलको जुन डिरेक्सनमा मोसन भइरहेछ त्यो मोसनको डिरेक्सन र एनर्जीले चाहिँ 90 डिग्री बनाउँछ एङ्गल, त्यति बेला हामी त्यसलाई के भन्छौँ त, ट्रान्सभर्स वेभ भनेर भन्छौँ। ओके, कुरा क्लियर छ? कुरा क्लियर छ? मेरो आवाज सुनिरह?
सर एकचोटि फेरि बुझाइदिनु न।
Yes sir.
एकचोटि त फेरि बुझाउने, के बुझिएन, के बुझिएन त्यो सोध्नु पर्यो क्या।
हजुर सर।
लाइक
सुनिच्छा छ।
बुझेन।
अलि ढिलो जोइन भयो। अह।
को डेफिनेसन लेखाइदिन। यो दुईटा टाइप्सको डेफिनेसन।
ए फटा, यो क्वेसन एक्जाममा आउँदैन, यो जस्ट मैले तपाईँहरूलाई रिभिजन मात्रै गरे हो।
Okay sir.
Revision मात्रै गरे हो। यो 8 क्लासमा पढेको कुरा म तपाईँहरूलाई रिभाइज गरिरहेको छु ताकि तपाईँहरूले एउटा जेनरली कस्तो फिलिङ्स लिएर अगाडि बढ्नु छ भने ओके मैले वेभ बुझेको छु, वेभ भनेको यस्तो हुन्छ अनि वेभलाई मैले यसरी बुझ्नुपर्छ भन्ने कुरा चाहिँ हो। त्यसरी त्यो कारणले चाहिँ मैले यो तपाईँहरूलाई बुझाइरहेको छु। अगाडिको कुरा तपाईँहरूले बुझ्नु भएको छ कि छैन भन्ने तरिकाले जस्ट यति बुझ्नु पर्यो, पार्टिकलहरू यसरी माथि तल मोसन भइरहेछ, अप एन्ड डाउन मोसनमा गइरहेको छ, एनर्जी के भइरहेछ, फरवर्ड डिरेक्सनमा गइरहेको छ। यहाँनिर पार्टिकलको जुन जताको पार्टिकलको लिए पनि त्यो र एनर्जीको एङ्गल हेर्ने हो भने जहिले 90 डिग्री बनाउँछ। हो, यस्तो खालको मोसनलाई चाहिँ हामी ट्रान्सभर्स वेभ भनेर भन्छौँ, एकदम सिम्पल रूपमा बुझ्दा। अब यही कुरालाई यदि हामीले अर्को तरिकाले हेर्ने हो भने मानौ एनर्जी यो डिरेक्सनमा गइरहेको छ। अब यसरी मानौ, एउटा सिम्पल केस मात्र लिउँ। यो केस नम्बर 1 भयो, यो केस नम्बर 2 भयो। तपाईँहरूको एनर्जी यो डिरेक्सनमा ट्राभल गरिरहेको छ। अब यहाँनिर तपाईँहरूको पार्टिकलहरू छ, यसरी मानौ एयर पार्टिकलहरू छ। यो एयर पार्टिकलहरूमा जब तपाईँहरूले यो इनर्जी लाउनुहुन्छ, इनर्जी लाउनु भनेको मानौ तपाईँले फुक्नु भयो क्या, फु गर्नुभयो, के हुन्छ भने यो पार्टिकल के हुन्छ, यहाँनिर गएर ठोकिन्छ, यहाँनिर गएर ठोकिन्छ, यसले एनर्जी पाउँछ, एनर्जी पाएपछि यहाँ गएर ठोकिन्छ, अनि यो जुन पार्टिकल छ फेरि आफ्नै पोजिसनमा फर्किन्छ। फेरि यो पार्टिकल एनर्जी पाएपछि अगाडि जान्छ, योसँग ठोकिन्छ र फेरि आफ्नै पोजिसनमा फर्किन्छ। यो पनि यता गएर ठोकिन्छ र फेरि यो आफ्नै पोजिसनमा फर्किन्छ। यसरी मोसन हुन जान्छ। यो पार्टिकलहरूको मोसन भनेको कस्तो भयो त? लेफ्ट एन्ड राइटको मोसन भयो हो, लेफ्ट एन्ड राइट मोसनमा गइरहेको छ। अब यहाँ हेर्नुहोस् त, यहाँनिर एनर्जी र जुन पार्टिकल्सहरू छ यिनीहरू त एक तरिकाले प्यारलल छन् कि छैनन् त? एनर्जी र पार्टिकलको मोसन त एउटै डिरेक्सनमा छ, हुन एन्टी प्यारलल हुन सक्छ। यो एउटा एनर्जी भयो, पार्टिकलको डिरेक्सन कि यही डिरेक्सनमा छ अथवा यसरी छ, अथवा यिनीहरू एउटै प्लेनमा एउटै लाइनमा यिनीहरू के छन् त, मिलेको छन् कि छैनन्? एनर्जी र पार्टिकलको मोसनको डिरेक्सन जुन छ एउटै लाइनमा छ हो। यति बेला चाहिँ हामी यसलाई के भन्छौँ त? लङ्गिट्युडिनल वेभ भनेर भन्छौँ। लङ्गिट्युडिनल वेभ भनेर जेनरली हामी यसलाई भन्न सक्छौँ। ओके, यो कुरा भयो। अब जेनरली ट्रान्सभर्स वेभको इक्जाम्पल भनेको लाइट यसको सबैभन्दा राम्रो इक्जाम्पल हो, ट्रान्सभर्स वेभ, जुन हामी यहाँ स्टडी गर्न पनि गइरहेका छौँ। र लङ्गिट्युडनल वेभको सबैभन्दा राम्रो इक्जाम्पल भनेको के हुन जान्छ? साउन्ड वेभ हुन जान्छ। यसको सबैभन्दा राम्रो इक्जाम्पल भनेको। जस्ट तपाईँहरूले पढेको पुरानो कुरालाई थोरै रिभाइज मात्रै गरिदिएको है त, थोरै रिभाइज गरिदिएको। यसलाई बुझिराख्न चाहिँ जरुरी चाहिँ छैन है, यो बुझ्नु पर्ने नै कुरा चाहिँ होइन तपाईँहरूको एक्जामको मार्क्सको लागि, बट हेरिराखे राम्रो होइन, गरिराखे राम्रो भन्ने कुरा हो है त। ओके, ल समीक्षालाई क्लियर भएको हो? समीक्षा हो कि सुमीक्षा हो?
सुमीक्षा सर।
अब यहाँ बुझ्नुभयो नि है, बुझिन्छ, अलिकति टाइम दिनुपर्छ क्या, थोरै टाइम दिनुपर्छ, बुझिन्छ।
बुझेँ सर। हजुर। हजुर।
ओके, ल अब हेरौँ है त। अब यहाँ हेर्नुहोस्, मलाई चाहिँ कस्तो हुन्छ भने नि, तपाईँहरूले यो नभन्नु कि सर मैले केही पनि बुझिनँ भनेर फेरि रिपिट गर्न लाउने भन्दा पनि तपाईँहरूले क्वेसन चाहिँ जहिले पनि कसरी सोध्नु भन्दाखेरि सर मैले यो पोइन्टमा बुझिनँ भनेर सोध्नु भयो भने मलाई सजिलो हुन्छ क्या, किनभने तपाईँहरू कुनै पोइन्टमा अड्केको हुन्छ हो, त्यो पोइन्ट तपाईँहरूले मलाई ठ्याक्कै भनिदिनु भने म त्यो बुझाइदिन्छु। त्यसले गर्दा हाम्रो टाइम पनि धेरै जाँदैन, किनभने फेरि त्यही कुरा रिपिट गरिराख्नु पर्दैन नि त, होइन, हुन जान्छ है त। ओके, अब हामीले आफ्नो वरिपरि, यो त हाम्रो वेबको एउटा सामान्य कन्सेप्ट भयो, यसलाई अझै डिपर पढ्न पनि सकिन्छ है, यसलाई अझै डिपली स्टडी गर्न पनि सकिन्छ, तर अझै मैले यसलाई एकदमै लो डाउन गरेर तपाईँहरूलाई यहाँनिर अहिले बुझाइरहेको छु, जस्ट एउटा भेग अन्डरस्ट्यान्डिङ भए पनि होस् क्या भन्ने तरिकाले। अगाडि बढौँ। यहाँनिर हामीले वेब भनेको के हो भन्ने कुरा बुझ्यौँ। वेब दुई प्रकारको हुँदो रहेछन् र वेब कस्तो हो भन्ने कुरा पनि हामीले बुझ्यौँ। वेबले एक तरिकाले के दिइरहेको छ, एनर्जी जब कुनै मिडियमबाट ट्राभल गर्छ, एनर्जी जब कुनै मिडियमबाट ट्राभल गर्छ त्यति बेला त्यो मिडियमले त्यो एनर्जीमा एनर्जीको आएको एनर्जीमा कस्तो रियाक्सन देखाउँछ भनेको हो क्या। वेबले भनेको, वेब भनेको कस्तो भन्दाखेरि आएको मिडियममा आएको एनर्जी भनौँ न, मिडियममा आएको एनर्जीलाई मिडियमको पार्टिकलले देखाउने रियाक्सन नै के हो त? वेभ हो। देखाउने रियाक्सनको के भनौँ, लोकस भनौँ न, रियाक्सनको लोकस कस्तो कस्तो रियाक्सन कहाँ कहाँ देखाउँछ भन्ने कुरालाई नै तपाईँहरूले पढ्नुहुन्छ। पछि तपाईँहरूले क्लास 12मा जाँदाखेरि एउटा वेभ थ्योरी अफ लाइट भनेर पढ्नुहुन्छ, जसमा तपाईँले हाइजेन्स प्रिन्सिपल भनेर, हाइजेन्स थ्योरी अफ लाइट भनेर पढ्नुहुन्छ। त्यसमा अझै यो कुराहरू क्लियर हुन जान्छ। यो लोकस जुन मैले यहाँ टर्म प्रयोग गरिरहेको छु, यो लोकस भन्ने टर्म चाहिँ अझै त्यहाँ गएर डिप अन्डरस्ट्यान्डिङ तपाईँहरूको हुन जान्छ। वेट गर्नु, राम्रोसँगले बुझ्न सकिन्छ। इन्ट्रेस्ट छ भने त यसलाई हेर्दा पनि हुन्छ, के रहेछ यो हाइजेन्स थियोरी भन्ने कुराहरू त्यहाँनिर हेर्नुहुन्छ। ओके, अर्नब भन्नुहोस्, के अर्नब भन्नुहोस्।
सर, वेभ विदाउट मिडियम पनि ट्राभल गर्दैन र सर?
सक्छ, सक्छ, तर मिडियममा जेनरली यस्तो हो क्या। अब यो कुरालाई मैले तपाईँलाई कसरी एक्सप्लेन गरौँ, जेनरली हामीले त वेभहरू मिडियममा ट्राभल हुने तरिकाले बुझिरहेका छौँ। जस्तै अब लाइट विदाउट मिडियम पनि के हुन सक्छ त? ट्राभल त हुन सक्छ, ट्राभल हुन्छ।
ट्राभल हुन्छ।
जस्तै हामी लाइटलाई पनि वेभै भनेर बुझ्छौँ। अब मिडियममा होस् अथवा नन मिडियममा होस्, त्यसले जहिले पनि लोकस बनाएर चाहिँ हिँड्छ है, जहिले पनि लोकस बनाएर चाहिँ हिँड्छ है त। तर पनि हामीले मिडियम भनौँ भने ए कुनै ठाउँबाट ट्राभल गर्दा चाहिँ कस्तो रियाक्सन देखिने रहेछ भन्ने कुरा बुझिन्छ के। तर जब लाइटको जुन कुरा आउँछ त्यो चाहिँ भ्याक्युममा पनि तपाईँहरूको ट्राभल गर्छ र त्यहाँ पनि उसले आफ्नो एउटा सर्टेन वेमा ट्राभल चाहिँ गरिरहेको नै हुन्छ। त्यसैले वेभ बन्नको लागि मिडियमै चाहिन्छ भन्ने चाहिँ होइन है, वेभ बन्नको लागि मिडियमै चाहिन्छ भन्ने होइन। तर जुन हामीले जेनरल सिनारियोमा वेभहरू देखिरहेको हुन्छौँ त्यो त कुनै मिडियममा ट्राभल गरेको देखिरहेको छौँ नि त। अब जुन लाइटको वेभको कुरा छ, लाइट वेभलाई ट्रान्सभर्स वेभ भनेर भनिन्छ। जेनरली यसलाई बुझ्नको लागि अब 3D modelling गर्नुपर्ने हुन्छ क्या। यसरी यहाँनिर यो तरिकाले 3D तरिकाले बनाउनु पर्ने हुन्छ। यहाँनिर एउटा यसरी ट्राभल गरिरहेको हुन्छ, अर्को यसरी ट्राभल गरिरहेको हुन्छ, यसरी ट्राभल गरिरहेको हुन्छ। अब यो दुवैको पर्पेन्डिकुलरमा चाहिँ लाइटको वेभ देखिने हो। एउटालाई चाहिँ इलेक्ट्रिक फिल्ड भनेर भन्छ, अर्कोलाई चाहिँ म्याग्नेटिक फिल्ड भनेर भन्छ। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड जब 3 लाख किलोमिटर पर सेकेन्डमा जब ट्राभल गर्छ त्यति बेला लाइट बन्छ अथवा इलेक्ट्रिक फिल्ड। अब यो कुरामा धेरै डिपमा नजाउँ, जस्ट यता यता इलेक्ट्रिक फिल्ड भयो, यतापट्टि तपाईँहरूको म्याग्नेटिक फिल्ड भयो र जब यो दुवै यसरी ट्राभल गरिरहेको हुन्छ, जुन यहाँ वेभ देखिरहेको छ यसलाई कुनै पनि मिडियम चाहिँदैन ट्राभल गर्नको लागि, यही नै तपाईँहरूको लाइट हुन जान्छ। तपाईँले भनेको ठिक हो, एकदम ठिक छ, तर मिडियम किन हामीले राख्यौँ भन्दा जेनरल्ली हामीले अहिले देखिरहेको कुराको लागि मात्रै भन्न खोजे हो। ओके अर्नब?
Okay sir.
अब अर्को भाइले सोधिरहेको छ सर लाइट पार्टिकल हो कि वेभ हो भनेर। तपाईँहरूले क्लास 12मै गएर के पढ्नुहुन्छ भने एकपटक तपाईँहरूले लाइटलाई वेभ भनेर पनि पढ्नुहुन्छ, पार्टिकल भनेर पनि पढ्नुहुन्छ। अब वैज्ञानिकहरूलाई चाहिँ कस्तो हुन्छ भने सिनारियो बेसिसमा सजिलो हुन्छ क्या काम गर्न। भनेको कुनै बेला लाइटलाई वेभ जस्तो सपोज गर्दाखेरि सजिलो हुन्छ, कुनै बेला पार्टिकल जस्तो सपोज गर्दा सजिलो हुन्छ। तपाईँहरूले पछि क्लास 12मै छ होला, अहिले मैले हेरेको छैन, एकचोटि हेर्नुपर्छ, बिर्सेँ मैले। त्यहाँनिर de Broglie theory of wave theory के भन्थ्यो, डिब्रोग्ली थ्योरी भन्छ होला सायद, हो त्यो पढ्नुहुन्छ, जहाँनिर चाहिँ लाइट भनेको वेभ एन्ड पार्टिकल हो, त्यो दुइटैको मिक्स हो भन्ने कुरा जस्तो पनि कुरा आउँछ क्या। त्यसलाई चाहिँ क्वान्टम स्टेट भनेर भन्छ, बट त्यसको बारेमा हामीले यसो खोज्न सकिन्छ है। लाइट भनेको चाहिँ दुइटैको मिक्सअप हो भन्ने जस्तो हुन्छ। नो वान नोज कि के हो भनेर, कसैलाई पनि थाहा छैन कि एक्ज्याक्टली पार्टिकल हो कि वेभ हो भनेर। तर कुनै सिनारीमा लाइट वेभ जस्तो काम गर्छ, कुनै बेला पार्टिकल जस्तो काम गर्छ। अर्को इन्ट्रेस्टिङ कुरा यहीमा मैले थपिदिन्छु, इलेक्ट्रोन हुन्छ नि जुन तपाईँहरूको, इलेक्ट्रोन पनि कुनै कुनै केसमा वेभ जस्तो पनि काम गर्छ। सुन्दा अचम्म लाग्छ, अरे इलेक्ट्रोन वेभ होइन, इलेक्ट्रोनले पनि कुनै कुनै सिनारीमा वेभ जस्तो काम गर्छ है, र कुनै कुनै केसमा पार्टिकल जस्तो पनि काम गर्छ है त। अब यसको ट्रु नेचर के हो त, ट्रु नेचर भन्ने कुरा कसैलाई पनि थाहा छैन। What is the true nature? पार्टिकलहरूको वेभहरूको यो ट्रु नेचर के हो त, यो के हो त खासमा, वेभ हो कि पार्टिकल हो कि दुइटैको मिक्सअप हो? दुइटैको मिक्सअप भने कस्तो मिक्सअप हो त? यो कसैलाई पनि थाहा छैन के। थियोरीहरू अगाडि आएका छन्, बट नो वान नोज। तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ। ओके, अब अर्को कुरा, जेनेरल्ली तपाईँहरूले एउटा फेनोमेनन देख्नु भएको छ होला। मानौ तपाईँहरूसँग एउटा यो मिरर छ, एबी भन्ने, यहाँनिर एउटा प्लेन मिरर छ। तपाईँहरूले के देख्नु भएको छ भने, अब यहाँ पनि अर्को एउटा कन्सेप्ट हामीले बुझ्नुपर्छ है। हामीले पढिरहेको एउटा थ्योरी हो, यसलाई भनिन्छ रे थ्योरी। या हामीले अहिले पढिरहेको रे थ्योरी अफ लाइट हो। यसमा लाइटलाई चाहिँ हामीले एउटा स्ट्रेट लाइन, डिरेक्सन भएको, दिशा भएको एउटा सिधा रेखा भनेर मान्छौँ। तर अर्को पछि हामीले पढ्ने वेभ थ्योरी पनि छ। वेभ थ्योरीमा हामी लाइटलाई चाहिँ वेभ जस्तो मान्छौँ, कुनै एउटा टु डाइमेन्सनको एन्टिटी जस्तो मान्छौँ। अहिलेको लागि वेभ थ्योरी हामी पढिरहेका छौँ। कति धेरै कुराहरू छ क्या लुकेको, बिस्तारै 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 खुल्दै जान्छ यो सबै कुराहरू। माने एउटा लाइट यहाँबाट यसरी आउन गयो यो डिरेक्सनमा र यो मिररमा ठोकिन गयो यो पोइन्ट बीमा। अब के हुन्छ भने जब यो मिररमा ठोकिन्छ, यसले एउटा यसरी बाटो लिन्छ, यसरी एउटा बाटो लिन्छ हो। अब यो बाटो चाहिँ कस्तो हुन्छ भने, मानौ मैले यहाँनिर एउटा लाइन ताने यसरी, मानौ मैले यहाँ यसरी लाइन ताने, जुन यो मिरर, यहाँनिर सी लेखिदिउँ, जुन यो मिररसँग के छ त? पर्पेन्डिकुलर छ, मिररसँग पर्पेन्डिकुलर छ। यसलाई चाहिँ हामीले नर्मल भनेर भन्छौँ, मिररसँग पर्पेन्डिकुलर। यो जुन एङ्गल, यो आएको लाइटले बनाएको एङ्गल छ, यसलाई एङ्गल अफ इन्सिडेन्स भनिन्छ। गएको लाइट रेले बनाएको एङ्गललाई एङ्गल अफ रिफ्लेक्सन भनिन्छ। यो आई र एङ्गल are चाहिँ के हुन जान्छ? इक्वल हुन जान्छ। यो आई र आर इक्वल हुन जान्छ। तपाईँहरूले यसलाई एक्सपेरिमेन्टल्ली भेरिफाई गर्न सक्नुहुन्छ है, एक्सपेरिमेन्टल्ली भेरिफाई गर्न सक्नुहुन्छ। तर वैज्ञानिकहरू यसमा चुप लागेनन्। अरे यार, ल एक्सपेरिमेन्टल्ली त भेरिफाई भयो, I equals to are हुन्छ, तर लाइट किन यसरी नै ट्राभल गर्नुपर्ने त? यसरी नै लाइट किन हिँड्नु पर्ने त? यसलाई पनि एक्ज्याक्टली कसैलाई एन्सर थाहा छैन। यो I equals to आरै भएर हिँड्नुको कारण के हो त भनेर एक्ज्याक्टली एन्सर केही कसैलाई थाहा छैन। तर उनीहरूको एउटा कन्सेप्ट छ। कन्सेप्ट के छ भने light always takes the shortest path possible. Light जुन प्रकाश छ, प्रकाशले जहिले पनि सबैभन्दा छोटो बाटो के गर्छ त? अपनाउँछ भन्ने कुरा छ। र यो तपाईँहरूले थियोरिटिकल्ली प्रुभै गर्न सक्नुहुन्छ। यो म तपाईँहरूलाई एउटा आर्टिकल पठाइदिन्छु। तपाईँहरूको सिम्पल जियोमेट्री जुन तपाईँहरूले स्कुलमा पढ्नु भएको छ, त्यो सिम्पल जियोमेट्रीले नै यो प्रुभ गर्न सकिन्छ कि यदि सबैभन्दा सर्टेस्ट पाथ लिने हो भने त्यसमा के हुन्छ त? I equals to are हुन्छ। किनभने अरे यो लाइट त यो बाटो पनि जान सक्थ्यो नि त, अथवा यो बिचको अथवा यो जुनै पनि बाटो जान सक्थ्यो नि त, यहाँ भएको जुनै पनि बाटो जान सक्थ्यो, तर गयो त? गएन नि। यसले यो I equals to are हुने बाटो मात्रै रोज्यो। यो बाटो जब यो हिँड्छ, यो ए पोइन्टदेखि, सरी, यो ए पोइन्टदेखि सी, एसिडी को बाटो सबैभन्दा सर्टेस्ट पाथ हुन्छ लाइटलाई हिँड्ने। ठिक छ, लाइट हिँड्ने सबैभन्दा सर्टेस्ट पाथ चाहिँ यही नै हुन जान्छ। ओके, त्यही भएर यो कुरा पनि यहाँ लागू हुन गएको हो। मैले तपाईँहरूलाई बोर त गराइरहेको छैन नि?
यस सर, सरी सरी, के भन्नुभयो सर?
यस सर भन्दैछ फटा, अनि के भन्नुभयो अरे सर भन्दैछ, कति फटा हो?
Excuse me sir. Sir, त्यो लाइट त्यो मतलब त्यही डाइरेक्सनमा त्यो पर्पेन्डिकुलर जाने कुनै रिजन होइन?
यही I equals to are बनाउने रिजन भने?
हजुर सर।
त्यो जहिले मैले भने नि, सर्टेस्ट पाथ उसले ट्राभल गर्न चाहन्छ क्या लाइटले जहिले पनि, त्यो चाहिँ यसको खास कारण हो क्या।
हजुर।
म यसको एउटा यसको आर्टिकल जस्तो पठाइदिन्छु। यसलाई चाहिँ प्रिन्सिपल अफ लिस्ट टाइम भनेर भन्छ है, प्रिन्सिपल अफ लिस्ट टाइम भनेर भन्छ। र रिफ्लेक्सन अथवा रिफ्र्याक्सन दुवै केसेसहरूको कुराहरू गर्दाखेरि यो कुरा चाहिँ लागु हुन जान्छ। रिफ्लेक्सनको केस होस् अथवा रिफ्र्याक्सनको केस होस्, यो दुवै केसमा चाहिँ के हुन जान्छ त? लागु हुन जान्छ।
है। अब म एउटा आर्टिकल पठाइदिन्छु, त्यो आर्टिकलमा Fermat's principle of least time भन्ने 26.3 भन्ने पोर्सन हेर्नु हो। त्यो पोर्सन हेर्दाखेरि तपाईँहरूलाई धेरै कुराहरू क्लियर हुनसक्छ यदि तपाईँहरूलाई इन्ट्रेस्ट छ भने, र हामीले डिस्कसन पनि गर्न सकिन्छ। मैले तपाईँहरूको यसमा पठाइदिएको छु। त्यहाँनिर 26.3 वाला हेर्नु, 26.3 वाला हेर्नु। त्यो 26.3 वालादेखि चाहिँ Fermat's principle of least time भनेर छ र सिम्पली म्याथमेटिकल्ली तपाईँहरूले बुझेर काम गर्न सक्नुहुन्छ है त। यसमा हामीले एउटा कुरा चाहिँ के मान्छौँ भने, हाम्रो एजम्सन चाहिँ के हुन्छ भने लाइटले जहिले पनि सबैभन्दा छोटो बाटो लिन्छ है भन्ने एजम्सन हुन्छ है। त्यो एजम्सन चाहिँ हामीले मानेर गर्छौँ। लाइटले जहिले पनि सबैभन्दा छोटो बाटो चाहिँ लिन्छ भन्ने एजम्सनले हामी अगाडि बढ्छौँ। ओके, ओके, यो कुरा भयो। र यो नियम कहिले पनि फेल हुँदैन अथवा जेनरली यो नियम फेल हुँदैन। जस्तो प्रकारको रिफ्लेक्टिङ सर्फेस भए पनि आई र आर चाहिँ जेनरली के हुन्छ, इक्वल नै हुन्छ, चाहे त्यो रेगुलर सर्फेस होस् अथवा इरेगुलर सर्फेस होस्, ओडाङ बडाङ सर्फेस होस्, नमिलेको सर्फेस होस् अथवा एकदम चिल्लो सर्फेस होस्, त्यो दुवै सर्फेसमा के हुन जान्छ त, यो कुरा चाहिँ मिल्न जानुपर्छ भन्ने कुरा हो। ओके, यो कुरा भयो। अब हामी अलिकति टपिकभित्र इन्ट्री गरौँ। यहाँनिर अब हामीले के पढ्न गइरहेछौँ भने, मानौ मैले यसको पिक्चर त राखिनँ, तथापि अब रिफ्र्याक्सन अफ वेभ मैले टपिकै लेखिदिएँ यहाँ है। रिफ्र्याक्सन अफ वेभ भन्ने टपिक छ। ओके, यहाँ एउटा सर्टेन तपाईँहरूको मैले ग्लास राखिदिएको छ है, सर्टेन एउटा ग्लास छ। यो ग्लासमा पानी फिल भएको छ है। यो ग्लासमा पूर्णतः के फिल भएको छ त, वाटर फिलअप भएको छ। मानौ कुनै एउटा पेन्सिल तपाईँहरूले यो सर्फेसमा राख्नुभयो भने कस्तो हुन्छ त? जेनेरल्ली तपाईँले के देख्नुहुन्छ त? यसरी राख्दाखेरि तपाईँले के देख्नुहुन्छ भने यो पेन्सिल चाहिँ तपाईँहरूले थोरै के भएको देख्नुहुन्छ त, बेन्ड भएको देख्नुहुन्छ। यो पेन्सिललाई चाहिँ तपाईँहरूले अथवा कुनै पनि अब्जेक्ट मानौँ न, यसरी एउटा अब्जेक्ट राखेको छ भने बेन्ड भएको देखिन्छ। खासमा यो अब्जेक्ट यस्तो हुन्छ, सिधा हुन्छ, तर हामीले देख्दाखेरि के देख्छौँ त, यो अब्जेक्ट चाहिँ यस्तो खालको तरिकाले बेन्ड भएको देखिन्छ हो। बेन्ड,
सर वाटर सर्फेसबाट बेन्ड हुने होइन र?
हजुर,
वाटर सर्फेसबाट बेन्ड हुने होइन र सर?
अरे यार अब एक्ज्याक्ट फिगर त हुँदैन नि, अलिअलि त एडजस्ट गर न तिमीहरू, हामी यहाँ टपिकमा इन्ट्री त गर्दैछौँ भर्खरै। ल, यसरी बेन्ड भएको देखिन्छ हो। अब यहाँनिर कसरी बेन्ड भएको देखिन्छ त भन्दा, मानौ यहाँबाट अब्जर्भेसन गरिरहेछौँ, यहाँबाट अब्जर्भेसन गर्दाखेरि के देखिन्छ त? अथवा यहाँ कुनै एउटा पोजिसनमा राखिदिउँ न, यहाँ बाहिरको पोजिसनमा राखिदिउँ, कुनै बाहिरको पोजिसनबाट अब्जर्भ गर्दाखेरि यो बेन्डिङ देखिएको हो खासमा। अब मानौ तिमीहरू यहाँनिर नभएर तिमीहरूले पानीभित्रै गएर हेऱ्यौ भने चाहिँ के देखिन्छ होला? बेन्डिङ देखिन्छ होला?
नो नो।
देखिँदैन सर।
होइन सर। देखिँदैन सर।
बेन्डिङ देखिँदैन हो। यो पोइन्टलाई बुझ्नु पर्यो क्या केटा हो। फिगर त म तिमीहरूलाई अहिले बुझाउनु पर्ने कुरामा ठ्याक्कै तिमीहरूलाई यस्तो खालको हो, यसरी एक्ज्याक्ट सोच्ने भनेर भनिहाल्छु नि। अहिले पोइन्टलाई बुझ तिमीहरू।
सर अनि पानीभित्रबाट पानीभित्रै हेर्दा त बेन्ड भएको देखिन्न, बाहिर हेर्दा चाहिँ।
के भन्छ?
अब पानीबाट पानीमै हेर्दा चाहिँ बेन्ड भएको देखिन्न होइन, बाहिर हेर्दा चाहिँ भन्नु खोजेको सर।
पानीबाट बाहिर हेर्दा,
हजुर।
पानीबाट बाहिर के हेरिरहेछौ?
त्यो त्यही अब्जेक्टलाई के।
पानी, अनि पानीभित्र अब्जेक्ट छ, अनि पानी बाहिर हेर्दा अब्जेक्ट देखिन्छ त?
होइन, देखिन्छ होला नि सर भन्नु खोजेको।
के यो पेन्सिललाई अब तिमीले यसरी हेर्ने भनेको?
हजुर।
बेन्ड भएको देखिहाल्छ नि।
त्यही त सर।
तिमीहरूले पानीभित्र बसेर बाहिरको अब्जेक्टहरूलाई हेर्दा हेर्दा अलिकति वेभी वेभी टाइपको देखिन्छ कि देखिँदैन? चाउमिन थुक्पा जस्तो फिल्महरूमा देखाउँछ त, भइहाल्छ नि।
देखिन्छ।
बेन्डी अब्जेक्ट देखिन्छ। भनेपछि तिमीहरू कहाँ बसेर हेरिरहेको छौ भन्ने कुराले यो सबै डिटरमाइन गर्ने रहेछ नि त, होइन? हो, तिमीहरू कहाँ बसेर हेरिरहेछौ भन्ने कुरा। अब यहाँ एउटा कुरा तिमीहरूले ख्याल गर्यो होला, कति बेला बेन्ड देखिन्छ भन्दा यहाँ तिमीहरू एयरमा बसेर हेरिरहेको छौ, यो वाटर भयो भनेपछि यहाँनिर अनि अर्को ग्लास पनि छ छनलाई, मैले ग्लासलाई अहिले खासै एज्युम गरिनँ केही पनि, ओके। यहाँ पानी छ भनेर मात्रै एज्युम गरेँ, ग्लासलाई मैले एकाउन्टमा लिइनँ है त। भनेपछि दुईटा मिडियम हुँदाखेरि चाहिँ तिमीहरूको के देखिने रहेछ? बेन्डिङ देखिने रहेछ। तर तिमीहरू एउटै मिडियममा गयो भने त त्यो बेन्डिङ इफेक्ट नदेखिने रहेछ, हो। एउटै मिडियममा छौ भने बेन्डिङ इफेक्ट नदेखिने रहेछ। तर मिडियम चेन्ज भयो भनेको मानौ लाइट चाहिँ अहिलेको लागि यसरी मानौ, लाइट तिमीहरूको आँखाबाट आयो रे, आँखाबाट आयो अनि यहाँबाट जब यो अब्जेक्टमा ठोकिएर फेरि तिमीहरूकै आँखामा आउन गयो, त्यति बेला यो बेन्डिङ इफेक्ट देखियो। अथवा अझै ट्रुली बुझ्दाखेरि यो अब्जेक्टबाट लाइट आयो, यो लाइट चाहिँ तिमीहरूको आँखामा पर्दाखेरि के भयो त? तिमीहरूले बेन्डिङ इफेक्ट देखियो। भनेपछि लाइट के रहेछ त? एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि, लाइट जब एउटा मिडियमबाट अर्को मिडियममा जान्छ त्यति बेला यो बेन्डिङ इफेक्ट देखिने रहेछ, हो? हो कि होइन?
हो।
यसलाई नि के भनिन्छ त? रिफ्र्याक्सन अफ वेभ भनेर भनिन्छ। यसलाई नि हामीले के भन्छ त? रिफ्र्याक्सन अफ वेभ भनेर जेनरली हामीले भनिन्छ, प्रकाशको आवर्तन। यसलाई नि हामीले प्रकाशको आवर्तन भनेर जेनरली भन्छौँ। ओके, यो प्रकाशको आवर्तन हुने भयो। यसमा दुईवटा कुराहरू हुन जान्छ, दुईवटा मिडियमको बारेमा, माध्यमको बारेमा हामीले हेर्नुपर्ने हुन्छ। अब हुन त यिनीहरू एकअर्काको कस्तो भन्दा रिलेटिभ कुराहरू हो है। एउटा मिडियमबाट, एउटा माध्यमबाट अर्को माध्यममा जाँदा लाइट चाहिँ थोरै बाङ्गिएको जस्तो देखिने रहेछ, हो। लाइट चाहिँ थोरै के जस्तो, बाङ्गिएको जस्तो देखिने रहेछ हो। यसलाई नै हामी के भन्छौँ त? रिफ्र्याक्सन अथवा प्रकाशको के भन्छौँ त? आवर्तन भनेर हामी भन्छौँ। डेफिनेसन त म पठाइदिइहाल्छु। कन्सेप्ट चाहिँ बुझियो कि बुझिएन? कन्सेप्ट बुझियो रिफ्र्याक्सनको? बुझियो, बुझियो नि है?
Yes sir. Yes sir. बुझ्यो।
तिमीहरूलाई मन लागेको क्वेसनहरू सोध्न सक्छौ है। यो टपिक म यसरी पढाउँछु कि तिमीहरूलाई है त, म यो टपिक यसरी पढाउन चाहन्छु कि म यहाँ डेफिनेसन लेखाउँदिनँ, तिमीहरूलाई नोट्सहरू आइ नै हाल्छ होइन। टपिक बुझ्दै जाने अनि इम्पोर्टेन्ट कुराहरू ठ्याक्कै लेख्दै जाने। तिमीहरूले यो कुरा त पढेको थिएनौ नि त कि पानीभित्रै गएर हेर्दा त केही पनि देखिँदैन भनेपछि मिडियम चेन्ज जसरी पनि हुनु पर्यो क्या भन्ने कुरा हो। र सोचहरू चाहिँ ठ्याक्कै क्लिक हुनु पर्यो क्या, ठ्याक्कै जोइन हुनु पर्यो। कसको के क्वेसन सोध्न खोजिरहेको छ?
सर त्यो जुन लाइटको जुन मिडियम चेन्ज भयो सर, पहिला थियो एयरमा अनि गयो वाटरमा, त्यो प्रोसेसले के भन्ने?
मिडियम चेन्ज भन्ने, मिडियम चेन्ज भयो।
अनि सर रेयर मिडियम र डेन्सर मिडियम हुनाले त्यो एयर र वाटरमा प्रेजेन्स भएको हो।
त्यसको बारेमा म भन्दैछु। ओके, अब यहाँनिर एउटा मिडियम छ डेन्सर मिडियम, अर्को छ रेयरर मिडियम। एकदमै सिम्पल कुरा छ। यसलाई भनिन्छ सघन, डेन्सर भनिसकेपछि सघन माध्यम भयो र अर्को के भयो त तपाईँहरूको विरल माध्यम भयो। एउटालाई सघन माध्यम भनिन्छ, अर्कोलाई विरल माध्यम भनेर भनिन्छ। डेन्सर मिडियम भनेको जसको डेन्सिटी धेरै छ त्यो डेन्सर मिडियम भयो क्या, जसको डेन्सिटी कम छ त्यो रेयरर मिडियम भयो भनेको कुरा बुझ्यो? अब वाटर र एयरमा कसको डेन्सिटी धेरै छ?
एयर।
वाटरको।
एयर भन्छ, अहिले झ्यालबाट फ्याँक्छु नि म। वाटरको धेरै छैन फटा?
होला सर।
होला भन्छ, अझै जिस्केको हेर न।
सर होइन कि थाहा थिएन सर।
गफ न दोकान छ तिमी यार।
तिमी धेरै गफ दिन्छौ।
थाहा थिएन।
वाटर र एयरको डेन्सिटी अब उसलाई थाहा छैन भनेर कति सिम्पल कुरा छ। जुन ग्यास र लिक्विडको डेन्सिटी त बच्चा बच्चाले भन्छ त्यो यार।
खै सर, मेरो बहिनीलाई थाहा छैन।
हो र, सोधौँ त।
मेरो बहिनी अहिले यहाँ छैन सर।
होइन, फोन गरेर सोध न।
फोन उठाउँदैन सर।
होइन, त्यही पनि फोन गरेर जसरी भए पनि अहिले सोध त।
हुन्छ सर, म एकछिनमा कल गरेर सोध्छु।
अहिले गर, अहिले।
तपाईँलाई सुन्नु छ सर?
अँ।
त्यस्तो त कहाँ हुन पाइ सर।
अँ।
Not fair.
अँ भाइ, तिमीले सोचिरह होला, तिमीले सरहरूलाई यसरी गफ गरेर उल्टो पाल्टो कुरा गरेर होइन, तिमीले सोचिरह तिमी एकदम स्मार्ट छौ जस्तो लागिरह होला। तिमी जस्तो धेरै विद्यार्थीहरू मैले देखिसकेको छु भाइ।
थाहा थिएन सर।
स्मार्टनेसलाई अलिकति तिमीले दबाएर दबाएर राख।
कसम थाहा थिएन सर।
अँ, ठिक छ, ठिक छ, ठिक छ, तर अलिकति दबाएर राख्नुपर्छ। धेरै म जान्ने छु भनेर बाहिर देखाइराख्नु चाहिँ पर्दैन, अथवा सरलाई म झुक्काउन सक्छु यस्तो हो उस्तो हो भन्ने होइन भाइ, बुझ्यौ नि? ल, अब यहाँ हेर, डेन्सर र रेयरर मिडियम भन्ने छ। डेन्सर र रेयरर मिडियममा के छ यहाँनिर? डेन्सर भनेको जसको डेन्सिटी धेरै छ, रेयरर मिडियम भनेको के भयो त? जसको डेन्सिटी कम छ है त। अब यहाँनिर वाटरको डेन्सिटी अभियसली धेरै छ, एयरको डेन्सिटी के छ त? अभियसली कम छ। एकदमै सिम्पल कुरा भयो है। यति नै हो, रेयरर र डेन्सर मिडियमको कुरा यति नै हो। तर यहाँनिर एउटा इम्पोर्टेन्ट कन्सेप्ट लिङ्क भएको छ, जुन कन्सेप्टलाई हामीले बुझ्नुपर्ने हुन्छ है त। कन्सेप्टलाई हामीले बुझेनौँ भने चाहिँ अलिकति लफडा सिर्जना हुन्छ। जस्तै अब हामीले यहाँनिर कुरा गरिरहेको त लाइट हो। लाइटको स्पिड भ्याकुममा के हुन्छ?
3 into 10 to power 8 meter per second.
3 into 10 को पावर 8 मिटर पर सेकेन्ड हुन जान्छ। जेनेरल्ली एयरमा पनि त्यति नै मानिन्छ है। एयरमा पनि कति मानिन्छ त? 3 इन्टु 10 को पावर 8 मिटर पर सेकेन्ड भनेर मानिन्छ। ओके, 3 इन्टु 10 को पावर 8 मिटर पर सेकेन्ड भनेर मानिन्छ एयरमा पनि। धेरै उसको डेन्सिटी हुँदैन, त्यही भएर यति नै मानिन्छ। अब
Excuse sir.
हजुर।
सर, यदि कुनै अब्जेक्टको मिडियम चेन्ज भयो भने त्यसको स्पिडमा इफेक्ट पर्दैन सर?
न, ठिक छ। ल, अब हेरौँ, speed of light in water यो भनेको कति हुन जान्छ? 2.25 इन्टु 10को पावर 8 मिटर पर सेकेन्ड हुन जान्छ। अरे, एयरमा 3 छ, यसमा यो छ, घट्न गयो भने चाहिँ भाइले भनेको ठिकै हो होइन? यो हुन जाँदो रहेछ। यस्तो किन भयो होला त? अब मेरो क्वेसन चाहिँ यो हो क्या, मेरो क्वेसन यो हो। अब स्पिड अफ लाइट इन अब अर्को कुनै मानौँ अल्कोहल, यो सबै एक्सपेरिमेन्टली निकालेको भ्यालुहरू है। 2.19 इन्टु 10को पावर 8 मिटर पर सेकेन्ड यस्तो हुन जाँदो रहेछ। डायमन्डमा लगभग 1.24 इन्टु 10को पावर 8 हुन जान्छ। यहाँनिर एउटा क्वेसन आयो, डेन्सिटी बढ्दा लाइटको स्पिड त्यो मिडियममा किन घट्छ भनेर छ। किन घट्छ? डेन्सिटी बढ्दा लाइटको स्पिड त्यो मिडियममा किन घट्छ त? के कारण हुन सक्ला? एनिवान? के कारण होला त यस्तो?
सर।
हजुर।
त्यो रेयर मिडियम र डेन्सर मिडियम कारणले गर्दा।
ओके, यो त कुरा ठिकै छ, बट किन? अझै एन्सर आएन नि त। लो, रेयर र डेन्सर त हो, तर कारण के हो?
सर, डेन्सर मिडियामा के हुन्छ, पार्टिकल्सहरू टाइटली प्याक हुन्छ रेयर भन्दा।
डेन्सर मिडियममा टाइटली प्याक्ड हुन्छन् रेयरर भन्दा।
Particle sir.
Okay, त्यो पनि ठिकै हो, तर त्यो टाइटली प्याक्ड भएर हुन्छ चाहिँ के?
डेन्सर मिडियमको सर रिफ्र्याक्टिभ इन्डेक्स बढी हुन कारणले सर गर्दा।
के को अरे?
Refractive index.
त्यहाँ जोडिराख्नु पर्छ जस्तो लाग्दैन, त्यो त आउटकम हो, त्यो त एउटा भ्यालु हो, तर हुन्छ चाहिँ के?
सर त्यसको के भन्छ त्यो नर्मलतिर बेन्ड भइहाल्छ सर।
त्यो पनि एउटा आउटकम हो, तिमीहरूले एक्सपेरिमेन्टल्ली भनिरहेको छौ, तर कारण के हो? म कारण सोधिरहेको छु। नर्मलतिर बेन्ड हुने नहुने त्यो अरू कुराहरू हो, म कारण सोधिरहेको छु कि के कारणले चाहिँ स्पिड घट्न जान्छ त, फन्डामेन्टल कारण म सोधिरहेको छु कि। तिमीहरूले यो फर्मुला देखाएको छौ कि छैनौ? भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ भन्ने फर्मुला देखाएको छ कि छैन?
Yes sir.
देखाएको छ। ओके, फ्रिक्वेन्सी भनेको
ल्याम्डा सर। एफ इन्टु ल्याम्डा छ।
ल्याम्डा छ, ल्याम्डा भनेको वेभलेन्थ देखा छ? छ।
हजुर सर।
ल यो फ्रिक्वेन्सी भनेको के हो भन त ल। यो फ्रिक्वेन्सी भनेको के हो?
One complete cycle in per second is known as frequency.
है फटा मान्छे, एक सेकेन्डमा कतिवटा कम्प्लिट वेभ बनाउँछ क्या? One complete cycle 1 second होइन, एक सेकेन्डमा कतिवटा साइकल बनाउँछ, कतिवटा वेभ्स प्रड्युस गर्छ भन्नु जस्तो हो, त्यसलाई चाहिँ फ्रिक्वेन्सी भन्छ। वेभलेन्थ भनेको के हो?
The distance between two crest and trough is known as wavelength.
ओ त्यो भन्दा भइहाल्यो। दुईटा क्रेस्ट अथवा दुईटा ट्रफहरूको डिस्टेन्स भनेर जेनरली के भनिन्छ? वेभलेन्थलाई भन्न सकिन्छ। यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने नि, जेनरली यो फ्रिक्वेन्सी भन्ने टर्म जुन छ, its value depends on the source and does not change. यसको भ्यालु चाहिँ के हुन्छ त? चेन्ज हुँदैन। यसको भ्यालु चाहिँ के रहन्छ? सेम नै रहिरहन्छ। यसको भ्यालु के हुने रहेछ? सेम नै रहिरहने रहेछ। ओके, सेम रहिरहने रहेछ। अब यहाँ हेरौँ है त, मैले frequency equals to velocity by lambda लेखेँ। अब तिमीहरूको एउटा कुरा ठिक छ, मानौ जब म डेन्सर मिडियममा जान्छु मेरो भेलोसिटी घट्न जान्छ होला हैन, मेरो भेलोसिटी चाहिँ घट्न जान्छ। अब यहाँनिर मेरो फ्रिक्वेन्सीमा केही पनि चेन्ज आउँदैन, तर जब म हेर है त, अब यहाँ कुरा बुझिन्छ, यो पनि लेख्नु पर्दैन, माथिकै कुराबाट बुझिन्छ। मानौ मेरो ओरिजिनल लाइटको मैले यसरी एउटा वेभ बनाएँ, ध्यान दिएर सुन है, ध्यान दिएर सुन, अन्डरस्ट्यान्डिङको लागि हो। यहाँ मैले यसरी एउटा बनाएँ वेभ, एउटा वेभ बनाएँ। मानौ यो मेरो भ्याक्युममा यस्तो हुन्छ अरे, यो मेरो भ्याक्युममा चाहिँ यस्तो हुन जान्छ। जब म चाहिँ डेन्सर मिडियममा आउँछु, म भ्याक्युमबाट के गरेँ, म डेन्सर मिडियममा आएँ। डेन्सर मिडियममा आउँदाखेरि के हुन जान्छ त? के हुन्छ होला? अब फ्रिक्वेन्सी त चेन्ज हुँदैन, फ्रिक्वेन्सी त चेन्ज हुँदैन, वेभलेन्थ चेन्ज हुनुपर्ने छ। फ्रिक्वेन्सीमा केही पनि चेन्ज आउँदैन, number of waves per second चाहिँ एउटै नै बनिरहेको छ, number of waves per second चाहिँ एउटै बनिरहेको छ। तर अब यहाँ हेर है त, मैले भने कि जब भ्याक्युमबाट डेन्सर मिडियममा जान्छ, सरी, भ्याक्युमबाट डेन्सर मिडियममा जान्छ, भ्याक्युमबाट डेन्सर मिडियममा जाँदाखेरि के हुने भयो त? यसको वेभलेन्थ चाहिँ घट्ने भयो, वेभलेन्थ घट्ने भयो। मानौ यसको वेभलेन्थ त ल्याम्डा भी मानौ, यसको वेभलेन्थ त ल्याम्डा डी मानौ भने ल्याम्डा भी चाहिँ ल्याम्डा डी भन्दा के हुन जान्छ? ग्रेटर हुन जान्छ। यस्तो किन भयो होला? अब यसरी बुझ, मानौ तिमीहरू बाटोमा हिँडिरहेछौ अरे हैन, मानौ तिमीहरू बाटोमा हिँडिरहेछौ, बाटोमा हिँडिराख्दाखेरि तिमीहरूले मानौ तिमीहरूसँग एउटा सर्टेन इनर्जी मात्रै एक्सपेन्स गर्न सक्छौ हो, त्यति मात्रै इनर्जी तिमीले लाउन सक्छौ प्रत्येक पाइलामा, प्रत्येक पाइलामा एभ्री स्टेपमा त्यति मात्रै इनर्जी लाउन सकिन्छ। मानौ 100 जुलको मात्रै एनर्जी लाउन सकिन्छ हो। अब यहाँबाट के भइदियो भने एकदमै स्ट्रङ विन्ड, हावा चाहिँ तिम्रोतिर आयो। अब तिमीलाई के थाहा छ, तिमीले 100 जुल मात्रै इनर्जी लाउन सक्छौ, 100 जुल मात्रै एनर्जी लाउन सक्छौ भने तिमीले पहिले जति लामो पाइला चाल्थ्यौ हावा चल्नुभन्दा अगाडि, हावा चलिसकेपछि त्यति नै पाइला तिमीले, त्यति नै लामो स्टेप तिमीले अगाडि बढाउन सक्छौ त? सक्दैनौ नि होइन? किनभने तिमीहरूले हावाको फोर्सलाई पनि जित्नुपर्ने छ कि छैन त? छ।
Yes sir.
छ कि छैन? छ।
छ सर।
छ। यही कारणले चाहिँ के हो त भन्दाखेरि यहाँ पनि त्यस्तै हुन्छ। यो जुन इनर्जी दिने कुरा छ नि लाइटलाई, लाइटलाई इनर्जी भनेको फ्रिक्वेन्सीबाट एनर्जी आउँछ। लाइटको इनर्जी चाहिँ फ्रिक्वेन्सीले डिटरमाइन गर्छ कति एनर्जी छ भन्ने कुरा। अब जब डेन्सर मिडियममा तिमीहरू ट्राभल गर्छौ के हुन जान्छ त भन्दाखेरि त्यहाँ त अब धेरै पार्टिकलहरू हुन्छ। त्यो पार्टिकलबाट बाहिर निक्लिनको लागि के गर्नु पर्यो त भन्दाखेरि इनर्जी त्यति नै छ, तर त्यति नै इनर्जीमा उसलाई ट्राभल गर्नको लागि उसले आफ्नो वेभलेन्थ के गराउनु पर्यो त? घटाउनु पर्यो। वेभलेन्थ घटाइसकेपछि फ्रिक्वेन्सी कन्सट्यान्ट छ, वेभलेन्थ घटाएपछि स्पिड घट्यो कि घटेन? स्पिड घट्यो। त्यही भएर हेर त, जब जब तिमीहरू झन् जति डेन्सर मिडियममा जान्छौ, डेन्सर मिडियममा जाँदा के भयो? स्पिड घट्यो हो, स्पिड घट्यो। कुरा बुझ्यौ? भनेपछि वेभलेन्थमा जुन चेन्जेस आउँछ, वेभलेन्थमा आउने चेन्जेसले नै सबै काम गर्ने रहेछ हो।
सर त्यो डेन्सर मिडियममा आएर स्पिड घट्नु कारण के भन्नुभयो एकपल्ट फेरि भन्नु त?
किनभने यो एक्जाम्पल बुझ्यौ कि बुझेनौ?
बुझेँ सर।
हो, यो एक्जाम्पल यसमा लागू गर न। डेन्सर मिडियममा ट्राभल गर्नको लागि धेरै इनर्जी एक्सपेन्स हुन्छ, धेरै इनर्जी नै त्यो बाटोमा हिँड्न लाग्यो भने त यदि उसले वेभलेन्थ जतिको त्यति नै राख्यो भने त हिँड्न सक्दैन।
ए हजुर। होइन।
हो, त्यो इनर्जीलाई एक्सपेन्स हुनबाट बचाउनको लागि चाहिँ के हो त त्यो राखिएको हो क्या, त्यसरी वेभलेन्थ घट्न गएको हो।
ए।
अब मानौ तिमीहरू रेयरर मिडियममा गयो भने, अब तिमीहरू रेयरर मिडियममा गयो भने के हुन्छ? मानौ एउटा डेन्सर मिडियमबाट रेयरर मिडियममा गयो भने चाहिँ तिमीहरूलाई ट्राभल गर्नको लागि त धेरै इनर्जी लाग्दैन नि त, धेरै इनर्जी लाग्दैन भने चाहिँ त्यो केसमा तिमीहरूको वेभलेन्थ के हुन्छ त? पहिलेको भन्दा बढ्न जान्छ। तर एउटा कुरा के याद गर भने तिमीहरूको भेलोसिटी कहिले पनि 3 × 10⁸ भन्दा बढ्न सक्दैन, 3 × 10⁸ भन्दा बढ्न सक्दैन। यो तिमीहरू कहाँ छौ त? रेयरर मिडियममा छौ। ओके, यो हुन्छ। अब एउटा भाइले सोधिरहेको छ, sir how frequency depends upon the source भनेर भनिरहेको छ। यो कसरी बुझ भने तिमीहरूले जुन खाना खान्छौ त्यही अनुसार तिमीहरूको एनर्जी डिपेन्ड हुन्छ कि हुँदैन? मानौ तिमीहरूले चाहिँ चाउचाउ मात्रै खान्छौ भने एक दुई दिनपछि तिमीहरूको शरीरमा एनर्जी नै हुँदैन, तर तिमीहरूले भात दाल तरकारी राम्ररी खान्छौ भने त तिमीहरूको एनर्जी हुन्छ। भनेपछि जुन तिमीहरूको सोर्स छ भित्र, त्यही सोर्स भन्न खोजे हो क्या, इनर्जी प्रोडक्सन गर्ने सोर्स एनर्जी हो नि त। फ्रिक्वेन्सीले के देखाइरहेछ? एनर्जी देखाइरहेको छ क्या। भनेपछि एनर्जी त जसले प्रोड्युस गर्छ त्यसमा डिपेन्डेन्ट हुन्छ। यो एकदमै सिम्प्लिफाइड मोडल हामीले प्रयोग गरिरहेछौँ, यसमा कन्फ्युजन हुनु खासै नौलो कुरा चाहिँ होइन, ठिक छ, नौलो कुरा चाहिँ होइन। बट हामीले अहिले सिम्पल एनालोजीले नै यसलाई बुझ्नुपर्ने हुन्छ। हामीले अहिले इक्वेसनहरू प्रयोग गर्न मिल्दैन क्या। यदि हेर्न चाहन्छौ भने, यदि तिमीहरूले इक्वेसनहरू बुझ्न चाहन्छौ भने तिमीहरूले यो इक्वेसनहरू बुझ्नुपर्ने हुन्छ, म्याक्सवेल इक्वेसन्स भन्ने बुझ्नुपर्ने हुन्छ। म्याक्सवेल इक्वेसन्स, म्याक्सवेल इक्वेसन्सले चाहिँ तिमीहरूको यो सबै कुराहरूलाई डिटरमाइन गर्छ, कसरी ट्राभल गर्छ, मिडियमबाट एउटा मिडियमबाट अर्को मिडियममा गयो भने के कस्तो कुराहरू हुन सक्छ। र यसमा आउने अर्को कुरा तिमीहरूले हेर्न सक्ने भनेको पोइन्टिङ भेक्टर भनेर भन्छ। यो टपिकहरू जबसम्म तिमीहरूले ब्याचलर्समा फिजिक्स नै पढ्दैनौ त्यति बेलासम्म तिमीहरूले पढ्नु पर्दैन, म्याक्सवेल्स इक्वेसन्स, पोइन्टिङ भेक्टरहरू पढ्नु पर्दैन। तिमीहरूलाई इच्छा लाग्छ भने हेर्दा चाहिँ हुन्छ। एकदम खतरा कुरा हो यो, मान्छेले एकदमै खतरा काम गरेको थियो। जुन म्याक्सवेल इक्वेसन छ यसले लगभग त्यो समयमा भएको त्यो समयमा भएको जुन खतरनाक खतरनाक कुराहरू थियो, लगभग कति 1900तिर बनाएको होला। त्योभन्दा अगाडि जति पनि इलेक्ट्रिसिटी र म्याग्नेटिजम सम्बन्धी थ्योरी थियो, त्यो सबै जोडेर उसले म्याक्सवेल इक्वेसन बनायो र अन्ततोगत उसले एउटा कुरा प्रुभ गरिदियो। के कुरा प्रुभ गरिदियो भने लाइट पनि इलेक्ट्रिसिटी र म्याग्नेटिजमले बनेको हो है भन्ने कुरा चाहिँ उसले प्रुभ गरिदिया हो भन्ने कुरा हो। ओके, ल अब यहाँसम्म केही क्वेसन छ? यहाँसम्म केही क्वेसन छ भनौँ, लागेको क्वेसन सोद्धा हुन्छ। केही छ?
सर।
हजुर।
सर, दुईटा डेन्सर अब्जेक्ट छ, सपोज आइरन र स्टिल, त्यसमध्ये कुन डेन्सर कसरी?
त्यो त बाबु टेबलै हेर्नुपर्छ, हामीले यतिकै भन्न सकिँदैन। त्यसको टेबल हेर्नुपर्छ, एक्सपेरिमेन्ट कसरी भएको छ त्यो कुरा हेर्नुपर्छ, त्यसको भल्युम कसरी क्यालकुलेट गर्ने भन्ने कुरा हो। अब भल्युम क्यालकुलेट गर्ने त्यही अब तिमीहरूले गर्नै चाहन्छौ भने स्टिल प्लेटहरू लिने, स्टिल प्लेटहरू अथवा केही लिने, स्टिलको डल्लो एलुमिनियमको डल्लो जे को गर्न चाहन्छौ त डल्लो लिने, पानीमा हाल्ने, पानीमा हालेपछि के हुन्छ त त्यसले सम वेट त डिस्प्लेस गर्छ। त्यहाँबाट यदि भोल्युम क्यालकुलेट गर्न सकिन्छ भने भोल्युम क्यालकुलेट गर्ने, मास त तिमीहरूले क्यालकुलेट गरिहाल्छौ, मास र भोल्युम क्यालकुलेट गरिसकेपछि त भइ नै हाल्छ। है त। यो कुराहरू चाहिँ जेनरली हुन जान्छ। सङ्कल्प भाइ, हेलो सङ्कल्प भाइ, माइक अन गरौँ त। खराब छैन होला। जेनरली एम्प्लिट्युड र फ्रिक्वेन्सी, एम्प्लिट्युड भनेको के हो? भोलि अब माइक बनाएर आउने। एम्प्लिट्युड र फ्रिक्वेन्सी भनेको के हो त भन्दा यिनीहरू जेनरली एकअर्कासँग इन्भर्सली प्रपोर्सनल जस्तो हुन्छ है त। एम्प्लिट्युड इन्क्रिज भयो भने फ्रिक्वेन्सी डिक्रिज हुन्छ है। यो रिलेसन यिनीहरूको त्यस्तो खालको रिलेसन हुन्छ, अथवा कहीँनिर बेग्लै बेग्लै तरिकाले पनि दिएको छ। फ्रिक्वेन्सी डिक्रिज हुँदाखेरि एम्प्लिट्युड के हुन जान्छ? इन्क्रिज हुन जान्छ भन्ने कुरा हो।
सर।
हजुर।
सर, रातिमा धेरै टाढासम्म साउन्ड सुनिन्छ अनि दिनमा सुनिँदैन, किन सर?
यसको बारेमा सायद हामीले पछि पढ्छौँ होला। ए त्यो चाहिँ डेन्सर र रेयर मिडियम रिफ्र्याक्सनको लागि अलिकति डिपली हेर्दाखेरि हामीले त्यो कुरा पनि पढ्छौँ है त। मलाई सम्झाउने एकचोटि म रिफ्र्याक्सन पढाइसकेपछि त्यो पनि म बुझाइदिन्छु। ल त्यसो भए।